हेलो साथीहरू, नमस्कार है, नमस्कार। आज भने नयाँ भिडियो लिएर मैले तपाईहरुमाझ उपस्थित भइसकेको छु। म तपाईहरुको साथी केदार। आज चाहिँ अल्फाहाम काटेको भिडियो तपाईहरुलाई मैले देखाउन गइरहेको छु। यो अल्फाहाम कटिङ हुँदैछ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। अल्फाहाम काट्ने तरिका धेरै हुन्छ है, तर मैले यो तरिकाबाट काट्दैछु। यसलाई एक साइडबाट पनि काट्न सकिन्छ, जस्तै यो यसको पखेडाको मुनिबाट सेट्ट पारेर पनि काट्न सकिन्छ, तर मैले यो तरिकाबाट काटेको चाहिँ भिडियो बनाएको छु है। देख्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि यो चाहिँ अल्फाहामको लागि कटिङ हुँदैछ साथीहरू। यो अल्फाहाम चाहिँ किन गरेमा किन चल्छ, निकै नै मन पराउँछ यो। तर युट्युबबाट चलाइदियो। यो लेग साइड काट्नुपर्छ, लेग साइड मोटो हुन्छ, पाक्दैन, यसमा ब्लड जम्छ, त्यस भएर त्यो काट्यो भनेदेखि अलिक छिटो पाक्छ, ब्लडहरू सब छिटो पाक्छ र सुक्छ ब्लडहरू, त्यसको लागि काट्नुपर्छ। यो अगाडिको बाख्राहरूलाई यसरी काट्ने हो, फर्स्ट तरिकाले काट्न सकिन्छ। विशेष क्यामराम्यानको अभावले गर्दाखेरि क्यामेरा अलिक मजाले देख्न पाएको छैन, साइडमा राखेर क्यामेरा चलाउनु पर्छ। पीडा छ हजुर, पीडा युट्युबको भिडियो बनाउनु पर्ने। अब कसले के अरे क्यामेरा खिचिदिने अनि गर्नु पऱ्यो नि त हजुर। यस्तो तरिकाले चाहिँ काट्नुपर्छ यसमा साइडमा। साथीहरू चाहिँ मोटो हुन्छ, पाक्दैन, त्यही भएर यसलाई पातलो गर्नुपर्छ। यसको पखेटाको अगाडिको भाग सानो हुन्छ, त्यो काट्नुपर्छ। यसको यो फोक्सोहरू फोक्सोमा ब्लड जम्ने हुन्छ, त्यसरी त्यसलाई फाल्नुपर्छ। मैले चाहिँ अहिले 50वटा चिकन काट्दैछु, यहाँ ठाउँ नभएर 50वटै देखाएको छैन। अब त्यसमा साथीहरू कामहरू सिक्यो भनेदेखि सजिलो हुन्छ, धेरै नै सजिलो हुन्छ यसरी। अनि यो काम सिक्यो भनेदेखि सेलेरीहरू पनि राम्रै हुन्छ है। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, यहाँ नेपालमा बस्नेहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ। नेपालबाट यो तरिकाले कामहरू सिकेर आउनुभयो भनेदेखि सायद राम्रै हुन्छ है। मैले अपलोड गर्ने भिडियोहरू केही न केही तपाईँहरूले सिक्नुहुन्छ, केही न केही हासिल गर्नुहुन्छ भनेर म नयाँ भिडियोहरू हालिरहेको हुन्छु। तर भिडियोहरू खासै चल्दैन मेरो भिडियोहरू, 100 भ्युज पुग्छ, 100 भ्युज पुगेर पनि खुसी, 100 भ्युज पुग्यो भने हाम्रो कति भाइरलै हो हाम्रो लागि।
एउटा रिमेम्बरको लागि हो है। अब सधैँभरि गर्दैछ मात्रै बसिँदैन, अपलोड गरिराखेदेखि पछि गाउँघरतिर गएर पनि गर्न सकिन्थ्यो, यस्तो काम गरिन्थ्यो भनेर एउटा सेभ हुन्छ है। नोटबुक जस्तै हो यो एउटा युट्युब। मैले धेरै भिडियोहरू अपलोड गरिरहेको छु। सम्झना सहित यो भिडियोहरू मैले धेरै नै अपलोड गरिरहेको छु युट्युबमा। अनि मैले बिच बिचमा मेरो फेसबुकमा पनि मैले अपलोड गरिरहेको छु। कामको सानो ठुलो हुँदैन, सबै काम बराबर हुन्छ। त्यही भएर मैले चाहिँ राम्रो कामलाई मात्रै के अरे युट्युबमा फेसबुकमा हालेको छु, नराम्रो काम नगरी के अरे म साफसफाइ गरेको भिडियोहरू पनि मैले हाल्छु। म कामबाट लजाउँदिनँ, काम सबै बराबर हुन्छ। कतिले भन्नुहुन्छ भिडियो देखाउनको लागि मात्रै बनाउनु भयो, भिडियो देखाउनु भने जे जे गरिन्छ, जसो जसो गरिन्छ सबैहरू भिडियोहरू मैले खिचेर चाहिँ युट्युबहरूमा फेसबुकहरूमा डाल्ने गर्छु, लगाउने गर्छु। नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, जोड्नुहोला। यदि तपाईँहरू पनि कहीँ विदेशमा हुनुहुन्छ, तपाईँहरूले आफूले गरेको कामहरू खिचेर युट्युबमा हाल्नुहोस्, एउटा सम्झना स्वरूप रहिरहन्छ। त्यही हो, मैले त अब युट्युबबाट कमाउला भन्ने छैन, तर एउटा रमाइलो, अरू केही नभए पनि साथीहरू जोड्न सक्नु, साथीहरू कमाउन सक्नुहुन्छ।
Hah? Sakit? Kiri. Kiri. Eh. Ola bakal ke pani de bakal.
कुखुराको